पारिपट्टिको दृश्य डाक्टर बाबुराम भट्टराईले 2068 सालतिर उनी प्रधानमन्त्री हुँदा वारपार डोजर लगाएको ठाउँ हो थापाथलीको सुकुम्बासी बस्ती। एक वर्ष अगाडि बालेन शाहले पनि गेटैमा डोजर ल्याएर अगाडि बढिरहँदाखेरि ढुङ्गा मुढा खाएर फर्किएको ठाउँ हो पारीको सुकुम्बासी बस्ती। यो अतिक्रमणको जग्गा हो, सरकारी जग्गा हो, थाहा छ, तर यहाँ वास्तवमै कतिपय वास्तविक सुकुम्बासीहरू, गरिब निमुखा जनताहरू पनि छन्। सर नमस्ते, के छ जोखिम? हेर्नुहोस् त, जोखिम छ है, यो सतह पार गरेर खोला अब यहाँ हेर्नु फुटपाथमै आइसकेको छ होइन।
जोखिम एकदम गाह्रो छ सर। हजुर
केही करिडोरहरूमा चाहिँ पानी पनि जमेको देखिन्छ, ढल निकास अब एक हिसाबले त खोला आफैमा उता ब्याक खोला जस्तो स्थिति छ होइन।
हजुर हजुर।
सरहरूको सशस्त्र प्रहरी भयो, नेपाल प्रहरी भयो, सम्बन्धित स्थानीय तहका प्रहरीहरू भए, हामी देखिरहेका छौँ। यद्यपि तपाईँहरू कसरी खटिरहनु भएको छ? जनशक्ति पर्याप्त हुनुहुन्छ, खट्नु भएको छ?
होइन, जनशक्ति हाम्रो सबैतिर छ सर।
हजुर।
अब बाई the way ठुलो किसिमको चाहिँ डिजास्टर भएको अवस्थामा अब धनजनको क्षति हुन सक्ने सम्भावनालाई चाहिँ हामीले मध्यनजर राखेर हामी सबै सुरक्षा फोर्स खटिएका छौँ।
यो बागमती उर्लिरहेको छ, यो काठमाडौँ हो, राजधानी हो, देशको राजधानी हो। यहाँ बाढीको जोखिम छ। भारी वर्षा भएको छैन, नियमित वर्षा हो, तर पनि टिलपिल खोलाहरू छन् र त्यति सुरक्षित महसुस आम जनताले गरिरहेका छैनन्। यो पारी तपाईँले दृश्यमा देखिरहनु भएको छ सुकुम्बासी बस्ती। लगभग सुकुम्बासी बस्तीका हाम्रा साथीहरू त्यहाँ देख्न सक्नुहुन्छ, छाता ओढेर बसिरहनु भएको छ। अब घरभित्रै पस्ला कि भन्ने खतरा पारिपट्टि बढिरहेको छ। वारीपट्टि यता तत्काल चाहिँ पस्दैन, किनभने यो जुन खोला छेउको हामी यहाँ सतह देख्न सक्छौँ। र दर्शकवृन्द, यति बेला वास्तवमै काठमाडौँमा दिनभरि पानी पर्यो, हिजो रातिदेखि नै पानी पर्यो र आजसम्म यति बेलासम्म पनि पानी परिरहेको छ। अविरल पानी पर्नाले गर्दाखेरि यहाँका खोलाहरू बढेका छन्। हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। यो जुन बागमती खोला, यहाँ चाहिँ विभिन्न खोलाहरू मिसिन्छ। अझ तलतिर गएपछि विष्णुमती खोला मिसिँदै बाँकी रहेको छ। यो ओभरफ्लो भइरहेको छ। बागमती सभ्यताले बनाएको संरचनाहरू पनि कतिपय अवस्थामा अझ दीर्घकालीन चाहिँ होइन कि भन्ने खालको प्रश्नहरू यहाँ उठिरहेको छ। यो मुसलधारे पानी काठमाडौँ उपत्यकाभरि पर्ने हो भने कत्रो हुन्थ्यो होला। यो मुसलधारे भन्न मिल्दैन, यो एउटा वर्षाको नियमित पानी हो, तर उपत्यकाभरि पर्यो र यो हुँदा पनि यो एउटा ओभरफ्लोको स्थिति भइरहँदाखेरि वास्तवमा हाम्रा संरचनाहरू बन्न आवश्यकता छ। पारिपट्टि तपाईँले देखिरहनु भएको छ यो जुन सुकुम्बासी बस्तीको दृश्य, जहाँ हामी पानी एकदमै घरमा पस्ला पस्ला जस्तो स्थितिमा देखिरहेका छौँ। काठमाडौँमा बागमती खोला सँगसँगैका सहायक नदीहरू जसरी छन् विष्णुमती, रुद्रमती, मनोहरा, हनुमन्ते लगायतका अरू खोलाहरू चोभारमा पुगिसकेपछि त बढीमान खोला हुन्छ र वास्तवमै जोखिम बढिरहेको छ काठमाडौँ उपत्यकाभित्र पनि। दर्शकवृन्द, तपाईँ जहाँ हुनुहुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अथवा विदेशमा हुनुहुन्छ, बर्खायाममा सुरक्षित रहनुहोला। आफ्ना घर आँगनमा भएका कतिपय विपदहरूलाई समयमै सरकारी निकायमा खबर गर्नुहोला। सरकारी निकायको समयमै उपस्थित भएन भने खबरदारी गर्नुहोला, किनभने यो विपदमा जनता सुरक्षित रहने हो, सरकार चनाखो रहने हो, फिल्डमा हिँड्ने हो। हामी यो फिल्डमा कतिपय अवस्थामा प्रहरीका साथीहरू पनि देखिरहेका छौँ। यो अवस्थामा विपदका सम्पूर्ण टिमहरू लाग्ने हो, विपदलाई व्यवस्थापन गर्ने जे जस्तो सरकारले उपाय अवलम्बन गर्दै आएको छ, अहिलेको अवस्थामा विपदलाई न्यूनीकरण गर्ने र विपद प्रकोपलाई कम गर्ने, रोक्ने र परिआएको खण्डमा उद्धार राहतका कार्य गर्नुपर्ने स्थिति छ। हामी काठमाडौँको खोलाहरूको स्थिति आज हामी दिनैभरको स्थिति तपाईँलाई देखाइरहेका छौँ। अहिले के छ भने शनिबारको दिन पनि पर्यो, धेरै मानिसहरू बिदा भएर घरमा छन्, बच्चा लिएर सेल्फी खिच्न विशेष गरी किनारमा आउने प्रवृत्ति पनि छ हाम्रो।
होइन, यो त हटाउनुपर्छ, यो राम्रो होइन नि सर।
हो, यो बेला त जसरी हुन्छ घरमै बस्ने समय हो।
अब बाई the घरमै बस्नुपर्छ सर, यसरी हुँदैन सर।
हो,
यो अवस्थाले त यो बाई the way खोला अझै बढ्यो भने त यसले त ठुलो समस्या ल्याउन सक्छ। त्यही भएर सबैजना चाहिँ सुरक्षित रहनुपर्ने अवस्था छ सर।
एकदम सुरक्षित रहौँ। हुन्छ, शुभ नाम सरको?
मेरो ओरेन तामाङ हजुर।
हस्, thank you sir, हस् धन्यवाद।
हस् सर, हस्।
सशस्त्र प्रहरीबाट हुनुहुन्छ, सही साहब के हुनुहुन्छ तपाईँ?
इन्सपेक्टर साहब हजुर।
इन्सपेक्टर साहब। हामी यो फिल्डमा सशस्त्र प्रहरी बलको उद्धार टोली देखिरहेका छौँ। भइपरि आएको खण्डमा जनताको उद्धारको लागि सुरक्षार्थ उहाँहरू हुनुहुन्छ। लगायत हामी देखिरहेका छौँ विभिन्न ठाउँमा महानगरको प्रहरी छ, कतै नेपाल प्रहरी छ, कतै सशस्त्र प्रहरीको टिम छ। स्थानीयवासीहरू जो यहाँ हामी फिल्डमा देखिरहेका छौँ सुरक्षित रहनुपर्ने आवश्यकता छ। यति बेला देशभरि नै बाढी पहिरोको जोखिम छ। नमस्ते, कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
नमस्ते, म यतै बलुङबाट शिवकुमार।
ए, सरको नाम चाहिँ? है, यति लगानी गरेको छ सरकारले, हेर्नुहोस् न यत्रो पार्क बनाएको छ, तर यो अलिकति उठाइदिएको भए हुने रहेछ बरु है।
कि के हो?
उठाउनु हुन्छ, तर यिनीहरूको उठाउने अलि डुबिहाल्छ नि यो ठुलो आयो भने।
डुब्ने पो रहेछ अलि ठुलो आयो भने त। ओहो ओहो, हामी सुरक्षित रहनु पर्यो होइन त? ल हस्।
हजुर हजुर।
हजुरहरू यहाँ नबस्नु न प्लिज है, उता बस्नु त, यहाँ नबस्नु, खोला छेउमा बस्नुहुन्न प्लिज।
ओहो, यति ठुलो जमात आएको छ हेर्नु त।
हजुरहरू उता गइदिनुहोस्,
यो यति बेला जो जहाँ छ त्यहाँबाट सावधानी अपनाउनु पर्ने समय हो र त्यो हिसाबमा देख्न सक्छौँ सशस्त्र प्रहरी बलको टिमले उहाँहरूको जुन विशेष गरी यो खोला किनारमा हुने उहाँहरूको उद्धारको काम विशेष गरी चाहिँ सुरक्षार्थ एउटा सचेतना जगाइरहेको छ।
बाहिर गइदिनु होला।
आम मानिसहरू खोला किनारमा आउने र एक हिसाबले आफ्नो प्रवृत्ति अनुसार चाहिँ भनौँ न एउटा हो वास्तवमै एउटा सुरक्षित तवरले रहन हेर्न प्राकृतिक यो एउटा जोखिम पनि हो र एउटा प्राकृतिक रूपमा नियम पनि हो बर्खाको समयमा। र यसलाई चाहिँ हामीले प्राकृतिकले विपद बनेर नआओस्, तर यो प्राकृतिक नियमलाई चाहिँ एउटा नजिकबाट निहाल्ने चाहना स्वाभाविक हो, तर पनि यसले विपत्ति निम्ताउनु हुँदैन भनेर सुरक्षार्थ धेरै सरकारी टिमहरू लागिरहेको छ। हामी यो बर्खाको समयमा पानी छिन्नै बढिरहेको छ, पानी छिन्नै घटिरहेको छ र यो जुन विपदको स्थिति हामी यहाँ सामना गर्दैछौँ र हामीले पक्कै पनि यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले कति चाहिँ हाम्रो करिडोरहरू सुरक्षित छन् भन्ने कुरा। ढल निकासको एकदमै आवश्यकता छ दर्शकवृन्द, किनभने बागमती लगायतका काठमाडौँ उपत्यकाका खोलाहरू मजाले ढलको बाटोमा ढल हिँड्न पायो भने र खोलाले आफ्नो बहावमा हिँड्न पायो भने गजब हुन्छ। यहाँ ढलको अनेक किसिमका कुरा छन्। नेपाल विद्युत प्राधिकरणले विभिन्न ठाउँमा अन्डरग्राउन्ड केबल लगायत विभिन्न आफ्नो काम गर्दैछ होइन, केबल भूमिगत गर्ने काम भइरहेको छ। तर पनि बर्खा आउँछ है भनेर हेक्का रहेर बेलैमा उनीहरूले खाल्डो पुर्दिएको भए धेरै ठाउँमा मान्छे खाल्डाखुल्डीमा पर्दैनथे। ढलको व्यवस्थापनको काम भएको भए यसरी अगाडि देख्न सक्नुहुन्छ यो ढलको स्थिति आउँदैन थियो। र यो विकराल स्थितिमा हामी तपाईँलाई यो काठमाडौँको दृश्य देखाइरहेका छौँ। एकदमै जोखिम छ, एकदमै मानिसहरू यहाँ सतर्क रहनुपर्ने आवश्यकता छ।
म देव महर्जन।
ए, यहाँ स्थानीयवासी हुनुहुन्छ है?
हजुर हजुर,
वास्तवमा हेर्नुहोस् न सर, यो भारी वर्षा अथवा कुनै वर्षौँ पछिको मुसलधारे वर्षा पनि होइन नि, यो एउटा बर्खाको नियमित बर्खा हो।
होइन नि, हो। म
त्यो हुँदा पनि यो ओभरफ्लो यो बाटोमै आइरहेको छ होइन?
यसको कारण भनेको जति बागमतीको जुन आफ्नो बाटो छ नि, त्यो बाटो मान्छेले मिचेकै यो युएन पार्क छ नि, तपाईँले देख्नुहुन्छ नि, यो कहाँसम्म थियो भन्दा उतासम्म थियो।
हो हो हो। तपाईँहरू भनिदिनुहोस् त बाल्यकालको यो खोला कस्तो थियो?
हामी यहाँ पौडी खेल्थ्यौँ। यस्तो छ यो तपाईँको यो सबै यो मानव निर्मित यो मिचेको हो क्या यो।
हो हो
अब यसलाई के गर्नुपर्छ भने चोबारमा ड्याम बनाउनु पऱ्यो, अनि त्यसपछि यो पानीको लेभल बढाउनु पऱ्यो, अनि बागमती सफा हुन्छ, नत्र हुँदैन, जिन्दगी हुँदैन।
हजुर, अँ
चोबारमा जुन ड्याम भत्कायो नि, त्यो भूमाफियाहरूले यो बाटो यो घर बनाउनलाई गरेको क्या सबै यो।
अँ अँ
किनकि पहिला हाम्रो यहाँ मान्छे बगायो भने पनि हामीले चोबारमा गएर भेट्थ्यौँ क्या, तर त्यो चोबारको जुन भत्कायो नि पहाड, त्यसपछि यो
ए पानी, ओहो ओहो। तर सर वास्तवमा दीर्घकालीन विकास भएन के, दिगो विकास भएन।
भएन।
किनभने हामी यो काठमाडौँ जस्तो राजधानीको ठाउँको स्थिति यो देख्छौँ भने हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म झन् कति विकराल होला होइन?
हजुर, यो त तपाईँको सोच्नु सक्दैन। हजुर
त्यही त नि, यो बागमती सभ्यताले जसरी विकास गरेको छ उसको संरचना कुरी कुरी गरिरहेको छ क्या अझै होइन?
हजुर हजुर, हो नि, यो त
भने यस्तो पछिसम्मको विकास त होइन रहेछ नि त यो त।
होइन नि, यो त यो क्षणिक सपना मात्रै हो क्या यो।
बागमती सभ्यताले पनि जति गर्नु पर्थ्यो जसरी गर्नु पर्थ्यो त्यो अझ परिपक्व देखिएन।
देखेन।
हो
तपाईँको बागमतीको जति छ नि आफ्नो ठाउँ छ नि, त्यो छोड्नु पर्ने हो क्या।
हो हजुर,
खोला हो नि त, खोलाले त आफ्नो बाटो लिन्छ क्या।
हो
तपाईँ जतिसुकै विकास गर्नुहोस् न यहाँ, होइन, विकास चाहिँ हुँदैन, विकास चाहिँ हुनेवाला छैन।
हो हो। खोलाको बहावलाई छोडिदिनु पर्यो।
पऱ्यो जस्तो छ जस्तो।
पारी हेर्नुहोस् न बस्ती, अब कमसेकम ललितपुरमा त जोगिएको छ होइन, यो ठाउँ यति बनिएको छ, तर पारी हेर्नुहोस् त यो विकराल स्थिति।
अब के गर्ने त हेर्नुहोस् न, अब हजुर
अब बालेन शाहले एकचोटि डोजर त चलाउन खोजे तर सकेनन् होइन?
बाब्रामा भनेर पनि चलायो नि, के गर्ने अब, के गर्ने, चलाएको हो, अब के गर्ने।
बाबुराम भट्टराईले पनि चलाएकै हुन्, उठाएकै हुन्, पछि आएर बसिगए होइन?
हजुर,
तर वास्तविक जनतालाई त जोगाउनु पर्छ, तर त्यो नक्कली सुकुम्बासीलाई चाहिँ फेरि होइन।
ठिक छ, सही हो हजुरले।
हुन्छ सर, विपद व्यवस्थापनको विषयमा केही भन्नुहुन्छ सरकारलाई?
विपद व्यवस्थापनमा अब के भन्ने, अब हजुरको यो जति अतिक्रमण गरेको मान्छे छ नि, उनीहरू आफू जानु पऱ्यो, जति यसको ठाउँ छ छोडिदिनु पऱ्यो।
हो हो हो
तपाईँ प्रकृतिलाई च्यालेन्ज गर्नु भएन कि, त्यति मात्रै भन्छु म।
हो, सही हो। दर्शकवृन्द, यति बेला हामी यो जुन बागमतीको किनारमा रहेका छौँ र बागमतीको एउटा सतह जुन छ, सतह पार गरेर खोला चाहिँ विशेष गरी यो पार्क फुटपाथ बनाइएको छ, पार्कको सतहमा आएको छ र हामी यहाँ सशस्त्र प्रहरीको टिम देखिरहेका छौँ र बिहानैदेखि उद्धारमा खटिरहनु भएको होला। बिहानदेखि हुनुहुन्छ सरहरू फिल्डमा? हजुरहरू बिहानदेखि है? के के जोखिम छ सर, के के गर्नुभयो हजुरहरूले भन्नु त आज?
छ समस्या।
अझ कर्णालीतिर, हुम्लातिर, झापातिर या भनौँ तराईतिर, पूर्व मेचीदेखि पश्चिम महाकालीका अनेक कुना कन्दराहरूमा खोला खहरेहरू र बाढी पहिरोको प्रकोप कस्तो होला? त्यहाँका उद्धार कार्यमा खटिने सुरक्षाकर्मी अथवा सम्बन्धित निकायहरू जति खटिएका छन्, आम जनताले आवास गर्न पाएका छन् कि छैनन्? यो काठमाडौँभित्रकै स्थिति हामी यो अवस्था देखाइरहेका छौँ।